ल सबैजनालाई नमस्कार। श्री स्वस्थानी परमेश्वरीको अब हाम्रो कथा सुरु हुन गइरहेको छ। कसैले हल्ला नगरिकन बस्नु होला। आज हाम्रो आठौँ कति अध्याय, आठौँ अध्याय होइन, सप्तमौँ अध्याय, आज सप्तमौँ अध्याय सुरु हुन गइरहेछ। ल मैले अब सुरु गर्न गएँ त। ल श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यम वर्मा वरुडेन्द्र रुद्रमरुत स्तुन्दे दिव्यस्तवे वेदै साङ्गपदो कर्मपनिषदै गायन्ति यं सामगा ध्यानावस्थतगते न मनसा पश्यन्ति यं योगिनो यस्यन्त्यन्न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यास्यामित तेजसे यस्य प्रसाद रक्षामि नारायणं कथाइमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिरय तत्। जय श्री स्वस्थानी परमेश्वरी की। अथ श्री स्वस्थानी परमेश्वरी नमः। सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सती देवीले यज्ञमा हाम फाली प्राण छोडेको देख्नासाथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौननी लौननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश ढमक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्कने जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उठाई बेपत्ता उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्योदेखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य हुनुहोस्, डराउनु पर्दैन भनी सबलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायु वेगले तुरुन्तै गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई धेरै निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी झटपट यज्ञ झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञ कुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारदले भनेको सुनि महादेवले तुरुन्तै शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँचो हो? के मेरी सतीदेवी साँच्ची नै लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न आशा श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली कटकट दारा केटी ऋषिले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल गरी छाड्ने छैन, निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झन झन सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा पड्कनुभयो। त्यहाँबाट मेघ गर्जे चाहिँ ठुलो शब्द गरी कराएर महाभयङ्कर चतुर्षष्ठी योगिनी भूत प्रेत र प्रथम गणका सात सात सात।
संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने भयानक मूर्ति, आँखाबाट आगो निस्किएकी, लामा लामा दारा निस्किएकी, आकाश जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दो मूर्ति, गलामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्यापल्याप जिब्रो चलाउने यस्तै महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महोदय महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगा झैँ सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति डरलाग्दा वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइआऊ। हे वीरभद्र, हे महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विष मज्जल 64 योगिनीलाई समेत साथले दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कम्पाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चाला माला देखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन थालिन्। सात समुद्र छचल्किन लागे, सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जान्नु झन् झन् के के उत्पादन हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेको थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जिँदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली हाली रुँदै र चिच्चाउँदै 10 दिशातिर भागे। कोही भाग्न नसकी ढुनमुनिँदै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्क भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हलन चल भए अध्या अध्या गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गधा, खड्क, मुसल र नागपासा। तिनैले वीरभद्र र महाकालीमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई अस्त्र शस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्दै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निउठे झैँ निउठ्दै खाँदै हात भाँची खुट्टा मर्काई मुड्कीले कसैको कसेर हानी रगत हल्लनी छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी वर्षातकालको मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेर सिंह झैँ सुतेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चूर्ण भई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण समेत भई शत्रु पक्षका कसैका शिर गिडिदिए, कसैका हात खुट्टा भाँचिदिए, कसैका रगत पिए, कसैका मासु लुटे। घट घट रगत पिएर मात्तिएका कोही नाच्न लागे, कोही खित्किन हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुतुक्कै हुँदा रगतको खोलै बग्यो, मासुको पर्वत जत्रो सब लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकालीका नजिकमा आउन साथ भस्म भए। महाकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषम ज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। सब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हलनचल भएकादेखि आफ्ना शरीरलाई शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्ट चेत आएका गराउनुभयो र थरीथरीका अस्त्र शस्त्रले दन्कँदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाइलाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तै क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैनन्, कसैको पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भुइँमा ढुनमुनिन लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाती यज्ञमा होम गर्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेकोदेखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके जस्तै सुस्केर हाले अग्निमा ज्वाला जस्तै राता राता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदको गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागि लड्न लागे। त्योदेखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदीको गधा प्रहार गर्नुभयो। त्यो गधाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा लडे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई त्राही त्राही गराएर पञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाई लागि हान्नुभयो। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भुइँमा ढली मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा परिरहेका महावीर वीरभद्रका कानमा झट्ट परेर चेत आयो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिरहेका र कोही भाग्न लागेकादेखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे।
त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालका मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी वृष्टि चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा पर्दा बिउझी लर्खराउँदै उभिएर हेर्छन्। त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरे दक्षका सेनामाथि जाइलागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइलागी कोही देवताको टुप्पीमा फन्को पारेर पछाडि खड्गले छप्काए, कसैलाई मुर्कीले हानेर मारे, 64 योगिनीले कसैलाई परक्क निउठेर मारे, कसैका काखीमा हातले प्वाल पारेर मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्रे यज्ञमा हुत्याएर मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बिउजेर खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिउला, दक्षको यज्ञ पूर्ण गरुला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहायक भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले यो भनेका यस्ता शूद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरुला भनिस्, लौ हेरौ त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको तेज सूर्यको जस्तो तेज भई प्रलयकालमा मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत पिशाच र प्रथम गण त्राही त्राही महादेव भने महावीर वीरभद्र र महाकालीका शरण गए। यस्तो जस्तो समुद्र मथन गर्दा कालकूट विष निस्क्यो र शिवजीले निल्नुभयो, त्यस्तै गरी वीरभद्र त्यो चक्र आएकोदेखि मुख बाएर सर्लक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्थे संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं दक्ष सेनावध वधो नाम सप्तमो अध्याय समाप्तम। हरे नमः। ल पुष्पाञ्जली लिएर हात जोडौँ है सबैले हामीले। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलित कृष्ण काले वर्षदु वर्चन्य पृथ्वी ससशालिनी देश्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरतां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। यकुन्दन्दु तुषार धवला शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रतिभिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावात् करोमि हत्मे सकलं परस्मै नारायणाय समर्पयेत। जय श्री स्वस्थानी परमेश्वरी की जय। सबैजनाले स्वस्थानी हल्ला नगरिकन सुनिदिनु भयो, खुसी लाग्यो। अब यो हाम्रो आरम्भ लाइब्रेरीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको पाठलाई यही विसर्जन गरेँ। भोलि फेरि भेट्ने बाचा सहित बिदा हौँ। हस्त नमस्ते।